पाण्डेको चरित्रलाई लिएर पाण्डेहरूको आपत्ति। नमस्कार, News Page 3 a complete entertainment हेरेर बसिरहनु भएको दर्शकहरूलाई स्वागत छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने लोकप्रिय हास्य टेली श्रृङ्खला भद्रगोलका एक प्रमुख पात्र हुन् पाण्डे। उक्त पात्रलाई फटाहा र भडुवाको रूपमा चित्रण गरिँदै आएको छ। तर उक्त चरित्रप्रति विरोध जनाउँदै हालै पाण्डे थर भएकाहरूको सङ्गठन नेपाल पाण्डे समाजले कार्यक्रम उत्पादक मिडिया हबलाई पत्र पठाएको छ। पत्रमा पाण्डे पात्रलाई कहिलेकाहीँ अतिशयोक्ति र कपोकल्पित रूपमा प्रस्तुत गर्दा समस्त पाण्डेहरूको मनमा चोट लागेको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, मुलुकको एकीकरणदेखि हालसम्म विभिन्न स्थान र योग्यताबाट पुर्याइएको उच्च स्तरको योगदानलाई चटक्कै भुलेर हास्य पात्रको रूपमा चित्रण गर्दा जोसुकैको मन दुख्नु स्वाभाविक हो। तसर्थ समाजमा असर पुर्याउने कथा र प्रदर्शन नस्वीकार्ने बेहोरा जानकारी गराउँदै ध्यानाकर्षण गराउँछौँ। भद्रगोलको उत्पादक मिडिया हबलाई पठाएको सो पत्रमा पाण्डे समाजका महासचिव सागर पाण्डेले हस्ताक्षर गरेका छन्। पत्रको बोधार्थ नेपाल टेलिभिजनलाई पनि पठाइएको छ। यस विषयमा मिडिया हबका प्रमुख सोम धितालसँग प्रतिक्रिया माग्दा उनले कुनै थर विशेषलाई अपमान गर्ने कुनै मनसाय नभएको बताए। पाण्डे चरित्रले समाजभित्रको एउटा गलत प्रवृत्तिलाई उजागर गर्न मात्र खोजेको उनको भनाइ छ। समाजमा नकारात्मक पात्रहरू पनि हुन्छन्, जसलाई हाम्रो कथामा चित्रण गरिन्छ। उनीहरू पनि थरविहीन त हुँदैनन्। त्यसैले यस्ता चरित्रलाई पर्दामा देखाउन कुनै न कुनै थर चाहिन्छ। त्यसो भन्दैमा त्यो थर भएका सबै खराब भन्न खोजिएको हुँदैन, खालि प्रवृत्तिलाई व्यङ्ग्य गर्न खोजिएको हो, धितालले भने। उनले पाण्डे समाजको पत्र आफूलाई प्राप्त भएको र चाँडै जवाफ पठाउने उल्लेख गरे। उनी थप्छन्, उहाँहरूको चित्त दुखेको छ भने हामी क्षमा चाहन्छौँ, तर हाम्रो कुनै गलत मनसाय होइन। यो चरित्र दर्शकले रुचाउनु भएको छ र यसले निरन्तरता पाउँछ। उनले भद्रगोलको कथावस्तुमा भने केही कमी कमजोरी रहेको हुन सक्ने स्वीकार गरेका छन्। पछिल्ला केही एपिसोडमा कथावस्तु अलि अतिरञ्जित भएको विषयमा आफूले भद्रगोलका निर्देशकहरूको ध्यानाकृष्ट गराएको उनी बताउँछन्। पछिल्लो एपिसोडमा बले नामक पात्रले आफ्नी श्रीमतीलाई भिरबाट गुल्ट्याएर मारिदिएको देखाइएको थियो। यस्तो विषयले खराब सन्देश दिएको प्रतिक्रिया आएपछि आफूले टिमलाई सचेत गराएको धितालले बताए। गत शुक्रबार प्रसारित भद्रगोलको सो एपिसोड अहिले ट्रेन्डिङ नम्बर 1 मा रहेको छ। त्यसो त भद्रगोलका हरेक जसो एपिसोड नम्बर 1 ट्रेन्डिङमा आउने गर्छन्। यसका कलाकारहरूले बोल्ने थेगोहरू लोकप्रिय छन्, तर कथावस्तु भने निरन्तर खस्किरहेको छ। यस टेली श्रृङ्खलाको निर्देशक हास्य कलाकार द्वय अर्जुन घिमिरे र कुमार कट्टेलले गरिरहेका छन्। पाण्डेको भूमिका अर्जुनले निभाउने गर्छन्। उता पाण्डे पात्रको भूमिकामा देखिने अर्जुनले भने पाण्डे र पाण्डेमा फरक रहेको बताए। उनले भने, जहाँसम्म मलाई लाग्छ पात्र पाण्डे र पाण्डेमा फरक छ। यो अभिनय गर्ने पात्र मात्र हो। पाण्डेले फटाइ गरेको मात्र देखाएको छैनौँ। कमेडीलाई जाति समुदायसँग नजोड्दा राम्रो हुन्छ। यो टेली श्रृङ्खला 8 वर्षदेखि प्रसारणमा छ। उनी आफै सुरुदेखि नै उक्त भूमिकामा देखिँदै आएका छन्। टेली श्रृङ्खलाले 201 भाग पुरा गरेको छ। कुनै सङ्गठन, संस्था, व्यक्तिलाई आक्षेप लगाउन जन्मेको पात्र होइन। नेपाल भनेको बहुभाषी विभिन्न संस्कार संस्कृतिको देश हो, उनले सुनाए। यहाँ विभिन्न पात्र निर्माण गर्दा कुनै न कुनै जाति र थरसँग मिल्न जान्छ, तर त्यो जातिलाई वा थरलाई नराम्रो गर्ने भन्ने हुँदैन। समाजका प्रवृत्तिलाई व्यङ्ग्य गर्ने पात्र मात्र हो। यसअघि सीताराम कट्टेल धुर्मुसले निभाएको खड्काजी र मुस्कान पासाको उदाहरण दिँदै उनले भने, खोइ उहाँलाई खड्का र नेवार समुदायले आपत्ति जनाएर विज्ञप्ति निकालेको थाहा भएन। हरिबहादुर र मदन बहादुर प्रसारणमा आउँदा पनि बहादुर समुदायले कतै आपत्ति नजनाएको उनको तर्क छ। हाम्रो च्यानल the sky मुभिजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। धन्यवाद।